चितवनमा त्रिभुवन विश्वविद्यालयका 3 आङ्गिक क्याम्पस र 14 पब्लिक क्याम्पसमध्ये मंगलबार दुईवटामा मात्रै स्ववियुको निर्वाचन भएको छ। रामपुरमा रहेको चितवन इन्जिनियरिङ क्याम्पस र पश्चिम चितवनमा रहेको शहीद स्मारक कलेज शारदा नगरमा मात्रै निर्वाचन भएको हो। नेविसंघ अनेरा स्ववियु र अनेरा स्ववियु क्रान्तिकारीले लगाएको ताला खुलाउन नसक्दा बाँकी क्याम्पसमा निर्वाचन हुन सकेन।
विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निर्वाचन प्रक्रियालाई अगाडि बढाउने भन्दा भन्दै पनि आजसम्म उचित हिसाबले निर्वाचन प्रक्रिया अगाडि बढ्न सकेको छैन र पब्लिक क्याम्पस सङ्घ चितवनले 5 गतेको निर्वाचन प्रभावित भएको कारणले गर्दा अब फेरि पब्लिक क्याम्पसको मिटिङ बसेर निर्वाचन प्रक्रिया केही दिन पछाडि सारेर भने पनि निर्वाचन प्रक्रियालाई अगाडि बढाउने भन्ने दृष्टिकोण रहेको छ।
निर्वाचनको वातावरण बनाउन क्याम्पस प्रशासनले पनि भूमिका निर्वाह गर्न नसकेको विद्यार्थीहरूको आरोप छ। विद्यार्थीहरूका अनुसार ताला खोलाउन न आन्दोलनरत पक्षसँग वार्ता गरियो न सर्वपक्षीय छलफल नै। उम्मेदवारी मनोनयन समेत भइसकेको अवस्थामा पनि निर्वाचन स्थगित भएको हो। सुरक्षाको सुनिश्चितता प्राप्त हुँदा समेत क्याम्पस प्रशासन निर्वाचन गराउन तयार भएन।
बढ्नुपर्ने क्याम्पसबाटै हो त, सुरक्षा नभएका कारणले मैले रोकेँ भनेर कसैबाट मौखिक पनि जानकारी गराउनु भएको छैन, लिखितको कुरा छोडौँ, मौखिक पनि गराउनु भएको छैन। उहाँहरूले एउटा क्याम्पस वीरेन्द्र बहुमुखी क्याम्पसबाट हामी कहाँ तालाबन्दी भएको भनेर आएको थियो। भोलिपल्टै प्रशासनले, किनभने अन्तिम प्रक्रिया सबै सकिएको र हामीलाई तिनवटा आङ्गिक क्याम्पसको हकमा चाहिँ सुरक्षा पनि दिनु, फेसिलिटेसन गर्नु भनेर आएको हुनाले त्यो क्याम्पसको हकमा हामीले चाहिँ ताला तोड्ने प्रक्रिया अगाडि बढाएका हौँ। कृषि क्याम्पसमा चाहिँ सानोतिनो विषयको कारणले रोकिएको, हामीलाई थप दिएको अवधिभित्र हामी आफै गराउँछौँ भनेर जानकारी गराउनु भएको छ। बाँकी कुनै क्याम्पसहरूबाट, सम्बन्धन प्राप्त क्याम्पसहरूबाट कुनै जानकारी चाहिँ प्राप्त छैन।
जनआदर्श बहुमुखी क्याम्पसमा भने 3 विद्यार्थी संगठनबीच भागबण्डा मिलेपछि निर्विरोध भएको थियो। निर्वाचन हुन नसकेका क्याम्पसहरूमा सहमति भएमा 15 दिनभित्र निर्वाचन गर्न सकिन्छ। अनिल ढकाल, चितवन।